दर्शकबिन, आजको भिडियो एकदमै बवाल अनि रोचक भएको छ। आज हामी पछिल्लो समयमा निकै नै चर्चामा आएका जिरे खुर्सानी सचिन परीयारका रोचक कमेडी केही शब्दहरूलाई जोड्ने प्रयास गरेका छौँ। अझ भनौँ, साना फुच्चे जिरे खुर्सानी सचिन परीयारसँग चर्चित नाम चलेका केही गायिकाहरू जिस्किन खोज्दा जिरे खुर्सानी सचिनले गायिकाहरूको सातो उडाएका छन्। दर्शकबिन नमस्कार, म दिपेश खनाल स्वागत गर्न चाहन्छु हाम्रो दिपेश खनाल युटुब च्यानलमा। भिडियो निकै नै रोचक फन्नी भएको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो दिपेश खनाल युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै भएको बेल आइकनलाई पनि दबाइदिनुहोला। ढिला नगरी आउनुहोस्, भिडियोतर्फ लागौँ। दर्शकबिन, भिडियोको सुरुवात गर्नेछौँ सचिन परीयार र इप्सु सन्ज्यालको यो रमाइलो दोहोरीबाट। दर्शकबिन, इप्सु सन्ज्याल आजको समयमा गीत सङ्गीत लाइभ दोहोरी क्षेत्रमा धेरै मात्रामा माग भएकी गायिका मध्येमै पर्छिन्। उनले चर्चा परिचर्चा दोहोरी लाइभ क्षेत्रबाट नै पाएकी हुन्। आजको यो दोहोरीमा इप्सु सन्ज्यालको सचिन परीयारसँग धमाका दोहोरी हानाहान परेको छ। दोहोरीको कथावस्तु इप्सुको मायालु सचिनको दाइ र सचिन भएर इप्सुलाई भेट्न गएका हुन्छन्। इप्सुले सचिनलाई सानो देखेर तिमीलाई चक्लेट दिन्छु, एकछिन यता बस, हामी एकछिन अँगालो बेरेर बस्छौँ है त बाबु भन्दै गर्दा सचिनले इप्सुलाई यस्तो जवाफ दिएका छन्। इप्सुको सातो गएको छ। बाँकी सबै दोहोरीबाटै आउनुहोस् हेरौँ।
हे हामी बस्छौँ अङ्गालो कसेर, चक्लेट दिन्छु खाए है बसेर, रातो डोरी सिरैमा।
खान्न चुरोट खान्न म खैनी नि, छ होला त हजुरको बहिनी नि, रातो डोरी सिरैमा।
जान्छु भन्छ कालीकोट जिल्ला, घुम्न लाग्यो नि त। फुर्ती नलाउँछ झैको पिला, रातो डोरी सिरैमा।
मलाई ज्वाइँ भनेर पुज्नु न, हाम्रो पनि मन हुन्छ बुझ्नु न, रातो डोरी सिरैमा तिमी र म
बर्बाद पारे।
यस्तै सचिन बाबुको वन्दना खनालसँग पनि कडा टक्कर परेको छ। साँच्चै भन्नुपर्दा सचिन बाबुको यो दोहोरीलाई अहिलेसम्मकै धमका दोहोरी भन्दा पनि फरक पर्दैन। यो दोहोरीको कथावस्तु सचिन र वन्दना भर्खर भेट भएका हुन्छन्। सचिनले वन्दनालाई देख्न बित्तिकै बल्ल भेटाए मलाई मिल्ने म जस्तै डल्ली भन्दै गर्दा आफूलाई भुन्टी भन्यो सचिनले भन्दै आफू नै भुइँ पुर्केछ मलाई डल्ली भन्छ भन्दै भनेकै हुन्छन्। वन्दनाको यो जवाफले सचिन आक्रामक शैलीमा प्रस्तुत भएका छन्। दर्शकबिन, भिडियो मन पर्यो भने सचिन बाबुको सपोर्टको लागि एक लाइक अवश्य पनि गर्नुहोला, साथै सब्सक्राइब पनि गर्दै जानुहोला। आउनुहोस् बाँकी भिडियोतर्फ लागौँ।
ए आकी रहेछौ रूप रङ्ग मिलाई, भेटेको छु म जस्तै भुन्टीलाई।
ए सोचेकी थिए कत्रो छ कत्रो छ भुन्टी भन्छ भुइँ पुड्के जत्रो छ। ओठ खोले।
ए त्यसो बोल्ने त्यसको मुख चेप्ने, तैँले मलाई कसरी हेप्ने, ओठ हेप्ने।
ए हेपी भन्दै अहिले मन खोल्छ नि, पहिला फुच्ची भनेर बोल्छ नि, ओठ खोलेर मन जित्यो कान्छाले।
यस्तै सचिन बाबुको चर्चित लोकप्रिय गायिका टिका सानुसँग पनि दोहोरी धमका टक्कर परेको छ। दर्शकबिन, टिका सानुको त किनै चर्चा गर्नु छ र, टिका सानु भनेपछि चर्चित चर्चित गायकहरूको होसै उठ्छ। सचिन बाबु र टिका सानुको यो दोहोरीको कथावस्तु टिकाले सचिनलाई फोनमा कुरा गरेको देखेकी हुनाले सचिनको त लभ परेछ भन्दै गरेकी हुन्छन्। सचिनले म जस्तो सानोलाई को नै मिल्ने छ र भन्दै गर्दा टिकाले आफै छोरी जन्माएर सचिनलाई बिहे गर्ने भन्न समेत भ्याएकी छन्। दर्शकबिन, यो दोहोरी भने रेले दोहोरी हो है त, बाँकी सबै दोहोरीबाटै बुझ्नेछौँ। दर्शकबिन, सचिनको यो दोहोरी हेर्दै गर्दा के कस्तो लाग्दैछ कमेन्टमा सल्लाह सुझाव दिँदै जानुहोला।
गर्लफ्रेन्डसँग गफ गर्नेछ, सचिनको नि लभ पर्नेछ। गर्लफ्रेन्डसँग।
ए चोखो सबो मेरो दिल नि गोला खै मलाई मिल्ने। सबो
ए हामीले छोरी पाम्न पहिले ज्वाइँ बनाउन चाहन्छु मैले। हामीले छोरी
ए ज्वाइँ बनाउँथे ठिक्क लाग्छ, सम्धि हेरो दिक्क लाग्छ, ज्वाइँ बनाउन।
ए त्यता नजर नलाई हेर्नु बाबा होइन मलाई हेर्नु।
हो त नि।
त्यता नजर नलाई हेर्नु बाबा होइन मलाई हेर्नु।
दर्शकबिन, यो दोहोरी भने सचिन र सचिनको बाउ कलौटेसँगै तारासँगै यहाँ भएका सम्पूर्ण गायक गायिकाको रिले दोहोरी हानाहान परेको छ। दोहोरीको कथावस्तु सचिन र सचिनको बाउले एउटै केटीलाई मन पराउँछन्। सचिनले बाउभन्दा त म नै राम्रो छु भन्दै गर्दा सचिनको बाउ कलौटे आक्रमित शैलीमा प्रस्तुत हुँदै ताराको जस्तो बेहोरा नदेखाइ त भन्दै तारालाई घोच्दै गाउँछन् कलौटेले। यतिकैमा सचिनले तारालाई बिहे गरौँ भन्न समेत भ्याएका छन्। दर्शकबिन, भिडियो हेर्दै गर्दा के कस्तो लागेको छ कमेन्टमा सल्लाह सुझाव दिँदै जानुहोला। साथै सचिन परीयारको सपोर्टको लागि एक लाइक अवश्य पनि गर्नुहोला। बाँकी सबै दोहोरीबाटै बुझ्नेछौँ, आउनुहोस् हेरौँ।
हे साथ दिन्छु म सुखमा दुःखमा, खाल्टा खुल्टी छ यिनको मुखमा, लाहुरे झोला।
ए मान्छे राम्रो मुस्कान छ मन्द त मै राम्रो छु मेरो बाउभन्दा।
सचिनले मन पारेछस् के हो र, ताराको झैँ छ तेरो बे हो र, लाउरे झोला।
ए दुनियाँको पर्या छ छनोटमा, खोट्न लगाम शारीरिक बनोटमा, लाउरे झोला।
ए तारा माया नभन के गरम तिमी र म मिलेर बेगरम। लाउरे झोलाको आउँदा तिमीलाई दसैँमा हो मामालाई पेल्ने एउटा मोबाइल किनिदिनुस् गेम खेल्ने।
दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। छुट्नुभन्दा अघि हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। साथै सचिन बाबुको सपोर्टको लागि एक लाइक अवश्य पनि गर्नुहोला। फेरि भेट्नेछौँ यस्तै रमाइला रमाइला भिडियोको साथमा। अहिले भने छुट्न चाहन्छौँ। धन्यवाद।